नमस्कार सबैजनालाई, म चाहिँ धर्मबहादुर भुजेल। यस लकडाउनको स्थितिलाई सदुपयोग गर्दै म चाहिँ आज एउटा कविता रचेर आएको छु र हजुरको माझमा एउटा कविता वाचन गर्न गइरहेको छु, स्वीकार्नुहोस् है त। खोसिएको जीवन। अनिकालमा बिउ जोगाउनु भन्छन् यहाँ, हुलमुलमा जिउ जोगाउनु भन्छन् यहाँ। अनिकालमा बिउ जोगाउनु भन्छन् यहाँ, हुलमुलमा जीवन जोगाउनु भन्छन् यहाँ। यहाँ न त बिउ नै जोगियो न त जिउ नै जोगियो। अर्थात् बिउ जोगिएन भन्नुको तात्पर्य फौजी किराले गर्दा विभिन्न क्षेत्रमा रहेका बालीबाली नष्ट गरेको अवस्थालाई जनाउँछ। कैयौँको घरबार बिग्रियो यहाँ त कैयौँको घर रित्तियो यहाँ। कैयौँको घरबार बिग्रियो यहाँ त कैयौँको घर रित्तियो यहाँ। कतिको जीवन खोसियो यहाँ त कैयौँको जागिर खोसियो यहाँ। तर पनि कति लागि नै रहे विलासी जीवन बिताउन यहाँ, कति लागि नै रहे गन्तव्यतिर लम्कन यहाँ भन्नाले अर्थात् विभिन्न क्षेत्रबाट यो लकडाउनको अवस्थाले गर्दा आफ्नो घरतिर हिँडिरहेका, गन्तव्यतिर लागिरहेका मान्छेलाई उद्धृत गर्दछ। कैयौँ लागिरहे एक छाक जुटाउन यहाँ, रित्तो खोल्टी भराउन यहाँ, रित्तो खोल्टी बचाउन यहाँ, त कैयौँ लागिरहे भरिएको खोल्टी भराउन यहाँ, निमुखालाई मारी आफ्नो जीवन जोगाउन यहाँ। यस सङ्कटको घडीमा, सङ्कटको घडीमा मौका छोप्दै यहाँ, सङ्कटमा परेकाको गाँस खोज्दै यहाँ। सङ्कटको घडीमा मौका छोप्दै यहाँ, सङ्कटमा परेकाको गाँस खोज्दै यहाँ। अवसरवादी बनेर आयौ तिमी, आफ्नै भकारी भरेर गयौ तिमी। फर्कने छोरालाई, फर्कने छोरालाई छाडिदिएर तिमी, कहिल्यै नफर्कने छोराको आश देखाइ गयौ तिमी। यस्तै रहेछ भाग्य विधाता, यस्तै रहेछ भाग्य विधाता, कैयौँ आमालाई रुवाउने, निमुखालाई जलाउने, पुँजीपतिलाई हुर्काउने, त जिउँदालाई नफर्काउने अनि मरेकाको आशा देखाउने। हस् त, नमस्कार।